Back to my channel. आज चाहिँ म लाग्दैछु यस्तो गर्मीमा कहाँ जाँदै होला, म अहिले चाहिँ काममा जाँदैछु guys. And I think you guys can hear my voice. कता काँडा पो रहेछ, फुल टिपौँ भनेको त गाइस होइन। I am not a flower person, but Sabina भए चाहिँ मलाई टिपिदिनु न भन्थ्यो, त्यही भएर मैले टिपेकै सबिनाको यादमा भनेर क्या। आहा, यस सबिना भए चाहिँ टिपिदिनु भन्थ्यो, त्यही भएर मैले टिपेको। Sabina, this is for you if you watch this video होइन। एन्ड प्रतीक्षा भए पनि भन्थेँ, प्रतीक्षा सबिनाहरूले चाहिँ फुल देख्ने साथै टिपिदिनु भन्थ्यो कि, त्यही भएर हो गाइज। अहिले चाहिँ म क्लासबाट कलेजबाट डाइरेक्टली काममा जाँदैछु। अरू बेला चाहिँ म डाइरेक्ट पठाउबाट जान्थेँ भन्दाखेरि चाहिँ I have 1 hour, so म चाहिँ यस्तो टर्कलापुर घाममा हिँडिरहेको छु। मेरो आज कामको होल ऊ देखाउँछु है त गाइज, म के काम गर्छु भन्दाखेरि। गाह्रो छ नि मलाई यहाँ राखौँ भनेको, यहाँ मेरो अटिँदै नअटिने भयो क्या, त्यही भएर। छोडी जानेलाई बिर्सी जानेलाई कति धेरै फुल्न लागेको रहेछ कि यहाँ यो फुलहरू। बट त्यो मलाई हेर्दाखेरि त्यस्तो काँडा छ जस्तो देखेको थिइनँ, बट काँडा रहेछ कि। यो फुलको थाहा छ इक्वल ऊ छैन रहेछ कि पेटलहरू। मैले क्लास 4-5 मा हुँदाखेरि त्यो पेटल अनि त्यो के के हुन्छ नि, पेटल भनेको त यो बाहिरको भइहाल्यो, this is petal, but अरू के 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 हुन्थ्यो कि बिर्सेँ मैले त। गाइजहरूलाई याद छ भने यसो भनौँ ल, क्लास 4-5 मा हुँदाखेरि हो, I still remember मैले क्या नाइस बनाउँथेँ कि। फुल्ने सिजन भएर होला बाटोहरू कस्तो नाइस देखेको छ कि। आम्मामा, सक्छ त अब कसैले, अङ्कलले फेरि कोक लिएर आउँछ अरे के। नाइस लिएर नि पुगिँदो रहेछु म, पुग्न लागेँ अब 5 मिनट्समा म पुग्छु होला। एन्ड यति धेरै आँपमा फुल फुलेको छ नि गाइस, you cannot believe. बाटोभरि आँपको बोट छ होइन। धन्न यो साइड साइडमा रुखहरू रोपेर अलिक शीतल हुन्छ यार, नत्र त कति गाह्रो हुन्थ्यो होला। म एकछिन म चाहिँ रेस्ट गर्नु पर्यो हल्का, त्यसपछि चाहिँ बल्ल जान्छु कि। जुस खान्छु भनेको जुसै नरहेछ कि, त्यही भएर। गाइस काम गर्ने ठाउँमा चाहिँ आइपुगेँ म होइन, बट बन्द रहेछ, कुर्दैछु म। म काम गर्ने ठाउँमा चाहिँ आइसकेँ गाइस, कुर्दैछु, आउँदैछु है।
गाइज म चाहिँ रेडी भएर यहाँ अब जान तयारी रुटको लागि। Let's go.
हामी हिँडेको चाहिँ सन्तोषी भाटा, ऊ चाहिँ कुनै ठाउँतिर गर्दैछ अरे, अनि त्यतातिर जानु लागेको चाहिँ मलाई दिलीपले लगेर त्यता छोडिदिनुहुन्छ, त्यसपछि म नि सन्तोषीसँगै हिँड्छु।
स्टोरमै छौ?
गाइस हामी सन्तोषी नभेटेको अवस्थामा यहाँ
मङ्गल स्टोरमा कि पर्जल स्टोरमा?
फोन गर्दैछौँ।
गाइज यहाँ फाइनली हामीले सन्तोषीलाई भेटिसकेका छौँ अनि म सन्तोषी अनि सन्तोषीको साथी चाहिँ हामी रुटको लागि निस्किसकेका छौँ। अहिले हामी सक्सेसफुल्ली 2 घन्टा हिँडेर भ्याइसकेपछि चाहिँ हामी अहिले रुटबाट फर्किएर हामी गोदाम फर्किँदैछौँ। एन्ड यहाँ चाहिँ अब हामी गोदाम पनि आइपुग्यौँ होइन। अर्डरहरू लिने अनि हिँड्ने मात्र हो हाम्रो काम। अनि त्यसपछि भोलिपल्ट चाहिँ हाम्रो डेलिभरीको कामहरू हुँदै जान्छ। गाइस थाकेर चाहिँ ओ my goodness हालत भइसकेको थियो है, एकदम हालत भइसकेको थियो थाकेर गलेर।
गोदाम आइयो गाइस, खाजाको अर्डर दिएर आइयो होइन। अब यहाँ बसेर चट्ट लगाएर काम गर्नु पर्यो।
सर्च गरेर हेर्नु मेरो आइडी।
के सर्च गरेर हेर्नु अरे? के सर्च गरेर हेर्नु? के सर्च गरेर हेर्नु?
मेरो।
ए तपाईँको अहिले हेरौँला, कुर्नु न, खाजा खाने बेलामा हेरौँला कि भ्लग हेर्न मन लाग्यो अरे।
तपाईँको
सन्तोषीकोबाट हेर न, भ्युज बढ्छ नि त बरु एउटा भयो। मेरो टाउको दुखिरहेको, खै म भट्टाभट्टी प्याक हालिदिन्छु।
सकिन्छ।
बस्नु ढाड दुखाएको छ भने होइन
त्यो नहाल्नु, पहिला के हाल्नु भनेपछि चोकोपाई हाल्नु।
के हाल्नु।
हजुर।
गाइस म र दिलीप भएर चाहिँ हामी भट्टाभट्टी प्याकिङ गर्न स्टार्ट गऱ्यौँ होइन। अनि यो चोकोपाईको अर्डरहरू चाहिँ हामीले भर्दै थियौँ एन्ड अदर अर्डरहरू पनि हामीले हाल्दै थियौँ होइन। यसरी नै प्याकिङ गर्छौँ हामी।
प्याकिङको तरिका देखिहाल्नुभयो। अब यो अर्डर चाहिँ कहाँको भन्दाखेरि हिजो हामीले अर्डर लिन गएको थियो एन्ड यो सामान चाहिँ इमाडोल साइडतिर पुऱ्याउने हो। इमाडोल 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 इमाडोलमा मैले हिजो भेनालाई देखेको थिएँ, भेना र धुन्धकारी भेनाको छोरालाई देखेको थिएँ। पसलको छेउबाट क्रस भएको हो, हाई हेलो भन्ने अवस्था नभएको। गाइस काम चाहिएछ भने काम खोज्न आउनु होला। यहाँ स्कुटरको पनि व्यवस्था छ,
अरू
म यहाँ एउटा एडभर्टाइज गरिदिन्छु।
अरू अरू
काम गर्नलाई सम्पर्क गर्न चाहनुहुन्छ भने सुरुमा मलाई कमेन्ट गर्नुहोस्, त्यसपछि मैले यहाँसम्म ल्याइ पुऱ्याइदिन्छु। मान्छे म फर्स्ट चिन्छु, त्यसपछि बल्ल कम्पनीलाई चिनाइदिन्छु।
अनि कसले सिकाइदिन्छ त?
के
काम सिकाउने कसले सिकाइ?
काम त यहाँ एक हप्ताको ट्रेनिङ हुन्छ चोखै,
चिन्ता नमानेर होइन।
चिन्ता नमानेर गल्ली गल्ली बाटो बाटो। सुरुमा म बेस्ट इन्करेज चाहिँ के गर्छु भन्दा पठाउमा काम गर्ने मान्छे छ भने झन् बेस्ट हुन्छ। हाइली रिकमेन्ड गर्छु म। अनि मलाई काम सिक्न गाह्रो परेको नि त, त्यही भएर। गाइस काम चाहिँ यस्तो हो, धेरै छैन, गाह्रो छैन होइन। यति धेरै पछाडिको बक्साहरू तपाईँहरूले देखिसक्नुभयो, त्यहाँबाट ट्वाक ट्वाक सामान निकाल्ने, टुई टुई प्याक गर्ने। प्याक गरेर मात्र सुख छैन, स्टोरेज फुल मेरो फोनमा, अनि प्याक हानिदिने। मेरो फोनमा चाहिँ नचाहिने भिडियोहरू यति धेरै छ, मिलाउनै भएको छैन। करेक्ट। गाइस हाम्रो खाजा आयो, खाजा आएर पनि खायो भ्याइसक्ने बेला भयो। यसपछि चाहिँ म र दिलीप सामान छोड्न जाने। गाइस यहाँ चाहिँ चाउचाउ छ होइन। अब भाँडा मस्काउन झ्याउको कारणले हाम्रो चाहिँ यहाँ करेन्ट चाउचाउ छिटो मिठो खान मन छ भने चाहिँ बाहिर घाममा गएर तातो पानी तताउने, घाम त्यतिको लागेको छ। अनि यसरी प्याक गरेर 2 मिनट्सको लागि ठ्याक्क हजमलाको बट्टामा ढेस लगाएर राखिदिने, त्यसपछि रेडी हुन्छ। यो चाहिँ हाम्रो नयाँ चाउचाउ खाने टेक्निक हो है। के गर्नु अब, आइडिया चाहिँ कसको हो भन्दाखेरि नि सुरु भयो। फेरि सामान देख्न सक्नुहुन्छ, मेरोमा त के सामान राख्यो भन्नु र उता अगाडिपट्टि म देखाइदिन्छु ल कसरी छ सामान भनेर। सामान चाहिँ यति धेरै छ, यताबाट देखेर तपाईँले हेर्न सक्नुहुन्छ। गाइस हाम्रो यो यात्रा चाहिँ इमाडोलतिर हो। यो सबै यो बाइक स्कुटरहरू यस्तै साउन्ड नआउने हुनुपर्ने भयो अब चाहिँ। त्यस्तो भयो भने त एक्सिडेन्ट हुने हाई चान्स हुन्छ होला है, हर्न बजाएन भने त ब्ल्याङ्गै ठोकिन्छ। यता हाम्रो दुईवटा पसल हुनुहुन्छ, यो भालेले लिएर जानुपर्छ क्या हो, भालेले बाटो काट्यो। यता एउटा पसल हुनुपर्छ भनेको त यहीँ हो, कता हो चाहिँ थाहा भएन तर यहीँ हो। वा म यस्तो ट्यालेन्टेड। म चाहिँ सामान ल ल्याइ पुऱ्यायौँ। के के हो?
अब यसमा चाहिँ के हो भनेपछि अचार अचार हाल्नु
आचार विचार के के हो?
आउट
ओ नो, टन्न रहेछ यार।
यो सबै सामान चाहिँ हामी बुझाउनेवालामा छौँ।
सक्नुहुन्छ त्यही हो त है।
ल अब चाहिँ नि ए दिदीले त पसल बन्द गर्नुभयो। उ त्यो हो कि मेरो दिदीको पसल टक्क। बाई बाई दिदी, दिदीले देख्नुभयो। टी गार्डनबाट भित्र छिरिसकेको छौँ। लगभग हाम्रो सामान सबै भ्याइसक्यो। त्यो आन्टी पार्टीहरू त पुरै ग्याङ बनाएर हिँड्नु भएको छ। फाइट चाहिँ क्या। अनि मेरो दिदीले चाहिँ सटर लाउँदै हुनुहुँदो रहेछ पसल बन्द गर्नलाई। दिदीकोमा पनि सामान लानुहुन्थ्यो, तर के गर्नु, कपडाको पसल हो। लगेर बिस्किट नै बेच भन्नुपर्छ क्या दिदीलाई।
आफ्नै दिदी हुन्छ मिलाइदिन्छ नि।
मेरो आफ्नै दिदी होइन, ठुलो मम्मीको दिदी छोरी हो। ठुलो मम्मीको छोरीको ठुलो छोरी हो। अब लास्ट स्टेसन होला होइन, last but not the least, almost done.
कति फास्ट भयो है।
हिजो सामान अर्डर लिन जाँदा त 2 घन्टा लागेको थियो होला हामीलाई। 2 घन्टा त होइन, 1.5 घन्टा चाहिँ लागेको थियो। यतै कता छ होइन भनेको तपाईँले के हो? भएपछि लगनखेलमा के साह्रो मान्छे हौ, आमामा सक्छ कसैले? सपिङ गर्न मान्छेहरू कति धेरै आउँछ बेलुका भएपछि। कुखुरा ओ नो, झनै खसेको म। यो जिम गरेको कुखुरा चाहिँ कत्रो कत्रो हुन्छ हौ। टुटु टुटु टुरु टुटु, मान्छे त गर्ने साध्यै छैन। अनि भन्छ कि युवाहरू देशबाट बाहिर गए सकिए मान्छे भन्छ। यत्रो चाहिँ के देख्दैन कि के हो?
के चाहिँ भेडाहरू के चाहिँ भेडाहरू
यिनीहरू चाहिँ के हो? देख्न चाहिँ खुट्टै टेकेछन् भेडा भनौँ भने। मैले त्यति मात्रै देखाउनु खोजेको गाइस, जनताहरू नेपालमै छन्।
भेडाहरू नै
के गर्नुभएको अङ्कल बाटोको बिचमा किन? अब चाहिँ हामी गोदाम जानलाई 5 मिनट बाँकी छ गाइसहरू। पुरै हुत्तेखान् के बेलुका अफिसमा दिउँसभरि थुनेर राखेर अहिले रागो फुत्किया जसरी फुत्कियाखान्, त्यही भएर हानौला जसरी आउँछन्। के भएको हो?
बसको रिस हामीलाई पोख्छ नि।
बसको रिस हामीलाई आएर पोख्छन्, हामी त स्टिल काममै छौँ।
हामी कतिखेर पोख्ने हो?
हाम्रो बसले कतिखेर छोड्नुहुन्छ हामीलाई थाहा छैन। उहाँहरूको बसहरूले चाहिँ छोडिसक्नु भएछ, त्यही भएर रागो फुत्किया जसरी फुत्किनु भयो, हतारिएर जानुभयो। ल बधाई छ, शुभ यात्रा भइहाल्यो। चाबी पनि भएन हामीसँग, छ तपाईँसँग? आहा, चाबी उहाँसँग छ अरे।
That's all for today. Thank you guys. Bye bye.